नमस्कार, म गणेश बुढाथोकी। तन्नेरी डबलीमा यहाँहरू सबैलाई स्वागत छ। अहिले हामी सबै लकडाउनमा छौँ। सरकारले हामी सबैलाई घरमा बस्नु भनेको छ। देशमा अहिले 3 तहको सरकार छ। अहिले कोरोना रोकथाममा तिनै सरकार आफ्नो ठाउँबाट लागिरहेका छन्। त्यसैले आजको डबलीमा हामी सुदुरपश्चिम प्रदेश सरकारको तयारी र त्यहाँको नागरिकको समस्याको बारेमा छलफल गर्छौँ। आजको छलफलमा हामीसँग मनमोहन स्वार हुनुहुन्छ। उहाँ धनगढीकै एउटा दैनिक पत्रिकाको सम्पादक पनि हुनुहुन्छ। त्यसैगरी उहाँ नेपाल पत्रकार महासंघको केन्द्रीय सदस्य र सुदूरपश्चिम प्रदेशको संयोजकको रूपमा पनि काम गरिसक्नु भएको छ। त्यसैले आज हामी उहाँसँग नै समग्र प्रदेश सरकारको कामको बारेमा छलफल गर्दैछौँ। सरकारले सुदूरपश्चिम प्रदेशलाई अहिले त्यहाँ केही केस देखिसकेपछि अलि धेरै गम्भीरताको साथ हेरेको देखिन्छ। पहिला हामी यो सुदूरपश्चिम प्रदेशमा अहिलेको समयमा त्यहाँको नागरिकहरूको समस्या के के छ, यसबाट आजको छलफल सुरु गरौँ न।
तपाईँले अघि नै पनि पृष्ठभूमिमा भनिसक्नुभयो, सुदूरपश्चिम अहिले नेपालभरि उपचारमा रहेका, पुष्टि भएका र उपचारमा रहेका 8वटा केस छन् कोरोना भाइरस संक्रमणका। त्यो मध्ये 4जना चाहिँ सुदूरपश्चिममा छन् र अहिले यही धनगढीको सेती प्रादेशिक अस्पतालमा उहाँहरूको उपचार भइरहेको छ। त्यो भएर अब स्वाभाविक रूपले देशभरिको सङ्ख्या अहिले 9 हो, एकजनाको ठिक भइसक्यो, 8जना अहिले उपचारमा हुनुहुन्छ। त्यो मध्ये सुदूरपश्चिममै 4जना सङ्क्रमित भएका कारणले एउटा निश्चित रूपमा यहाँ अलिकति बढी सन्तास छ। त्यो भएर सबैको ध्यान पनि यहाँ केन्द्रित भएको अवस्था छ। सुदुरपश्चिम प्रदेश सरकार, यहाँका स्थानीय सरकारहरू, सङ्घीय सरकार सबैले आफ्नो क्षेत्रबाट केही न केही प्रयासहरू गरिराख्ने भएको छ अहिले रोकथामका लागि, नियन्त्रणका लागि। अब त्यो जुन जुन स्थानीय तहहरूमा सबै अस्पतालहरूमा त्यहाँ जे जे बनाइएको छ कोरोना सङ्क्रमितहरूको लागि अथवा त्यो क्वारेन्टाइनमा राख्नका लागि या त्यसपछि यदि त्यो पुष्टि भयो भने त्यो राख्नका लागि, उपचार गर्नको लागि जे जे हो गर्न पर्ने व्यवस्थाहरू गरिरहेका छन्। तर समग्रमा अहिले अब हाम्रो सुदूरपश्चिम एउटा ओपन बोर्डर हो, भारतसँग खुला सिमाना छ हाम्रो, अरू ठाउँ पनि छ, यहाँ अझ धेरै छ। त्यो भएर अब इन्डियाबाट नेपालीहरू सबभन्दा बढी फेरि रोजगारीमा जाने भनेकै सुदूरपश्चिम, मध्यपश्चिम, कर्णाली प्रदेशहरूबाट नै हो। त्यो भएर अब फर्किने क्रम पनि सबभन्दा बढी यतै भएको छ। र सँगसँगै अर्को के पनि हो भने भारतमा अहिले सबभन्दा बढी सङ्क्रमण देखिएको महाराष्ट्रमा छ र हाम्रो यहाँको जनताहरू, युवाहरू, जनताहरू कामको लागि सबभन्दा बढी जाने पनि फेरि यी महाराष्ट्रमै हो। त्यो भएर एक किसिमको अलिकति बढी व्यक्त अव्यक्त रूपको अलिकति बढी आशंकित अवस्था चाहिँ छ।
त्यो त्रास, त्यसपछि सरकारले गरेको लकडाउन, यो बीचमा नागरिकको दैनिक जीवनयापनमा एकदम समस्या आइपरिराखेको छ। त्यहाँको नागरिकको अहिलेको अवस्था अनि त्यहाँको नागरिकहरूको समस्या चाहिँ के छ?
अनि समस्या हेर्नुहोस्, अहिलेसम्म अब स्वाभाविक रूपले यत्रो दिनसम्म तपाईँको लकडाउन हुँदाखेरि सबै चिजहरू ठप्प हुँदाखेरि खास गरी त्यो दैनिक मजदुरी गरेर खाने जो वर्ग हो उसलाई त अप्ठ्यारो पर्छ नै। हेर्नुहोस्, पर्न त सबैलाई अप्ठ्यारो परिरहेछ, तर पनि हातमुख जोड्न सबभन्दा अप्ठ्यारो पर्ने भनेको जो बाहिरबाट आएर सहरमा काम गर्छन्, दैनिक मजदुरीमा बसेर काम गर्छन्, जो जान पाउनु भएन लकडाउनको अवस्थाभन्दा अगाडि यहीँ हुनुहुन्थ्यो, लकडाउन भइसकेपछि जो आफ्नो आफ्नो घर जानु पाउनु भएको छैन, ती मजदुरहरू अहिले सबभन्दा बढी मर्कामा परेका छन्। अब त्यो त स्वाभाविक रूपले देशभरि नै लकडाउन भएको हुनाले अब यहाँ पनि सबै किसिमको ठप्प छ। अब व्यवसाय बन्द, व्यवसायहरू, व्यापार उद्योग, कल कारखाना सबै चिज बन्द भएपछि त मान्छेको आर्थिक अवस्था, मान्छेको आर्थिक जीवन कष्टकर हुने त स्वाभाविक भयो, दैनिक जीवन पनि कष्टकर हुने त स्वाभाविक नै भयो। तर सबभन्दा बढी अब यो क्षेत्र अलिकति बढी मजदुरहरू पनि भएको क्षेत्रहरू, सुकुम्बासीहरू अलिक बढी भएको क्षेत्र हो यो, होइन, घरबार विहीन अथवा जे भन्नुहोस् त्यसलाई भूमिहीनहरू, सुकुम्बासीहरू अलिकति बढी ब्लकमा, विपन्न वर्गहरू धेरै ठुल्ठुलो ब्लकमा त्यो भएका बस्तीहरू भएको ठाउँ हो यो। त्यो भएर त्यहाँ चाहिँ त अब स्वाभाविक रूपले हेर्नुहोस्, अब यो यति लामो लकडाउनले अप्ठ्यारो त पारेकै छ, तर सबभन्दा बढी मैले तपाईँलाई सुरुमै भने सबभन्दा बढी पारेको भनेको जो दैनिक मजदुरीमा काम गर्नु, दैनिक मजदुरीमा आफ्नो जीवन गुजारा गर्नुहुन्छ र जो गाउँबाट सहरतिर आएर बसेर काम गर्नुहुन्छ उहाँहरूलाई सबभन्दा बढी अप्ठ्यारो परिरहेको छ यति बेला।
पक्कै पनि अहिले मानिसहरूको अत्यावश्यक आवश्यकता पुरा गर्न पनि समस्या भइरहेछ। त्यो सँगसँगै हाम्रो 3 तहको सरकारले पनि नागरिकको त्यो अवस्थालाई बुझेर बिहान बेलुका खाद्यान्न पसलहरू सञ्चालन गर्ने, अत्यावश्यक ढुवानीको सेवालाई नरोक्ने भनेको छ।
त्यहाँनिर चाहिँ अहिले यस्तो खाले समस्याहरू, मान्छेको आधारभूत आवश्यकताको समस्या भयो, त्यसपछि स्वास्थ्य समस्या पनि होला। अहिले त्यहाँको प्रदेश सरकारले चाहिँ के के योजनाहरू बनाइराखेको छ, त्यहाँको प्रदेश सरकारले चाहिँ के कुरामा ध्यान राखेको छ, के कुरामा चाहिँ तयारी गरिराखेको छ?
यो कुरामा यस्तो छ, हेर्नुहोस्, म एउटा नागरिक पनि हो, जनता एउटा जर्नलिस्ट पनि हो, होइन। अब मैले कति कुरा बोल्ने कति नबोल्ने यो मामलामा, किनकि सारा संसार अहिले स्तब्ध भएको बेलामा कति कुरा बोल्ने कति कुरा नबोल्ने, कति कुराहरू आलोचना गर्ने कति नगर्ने भन्ने म कहिलेकाहीँ बडा दुविधामा हुन्छु। तपाईँले तर सोधिहाल्नुभयो, एउटा देखेको कुरा भन्न पनि पर्छ, होइन। अघि तपाईँ भन्दै हुनुहुन्थ्यो सरकारले पनि, सङ्घीय सरकारले धेरै पटक भनेको छ, धेरै धेरै हाम्रो नेतृत्वले धेरै पटक भनेको छ अत्यावश्यक वस्तुहरू रोकिँदैन, हामी घर घर पुर्याउँछु, this that सबै चिजहरू भन्नुभएको छ। तर म जहाँ बसिरहेको छु अहिले, म सुदूरपश्चिम प्रदेशको राजधानीमा छु, धनगढीमा छु। यी नजिकै हाम्रो प्रदेश सरकार छ, सबै मन्त्रीहरू हुनुहुन्छ, मुख्यमन्त्री हुनुहुन्छ, यहाँ यो उपमहानगरपालिका पनि हो। अब तपाईँलाई एउटा सानो उदाहरण दिउँ। 2 दिन अगाडि अलिकति यो जो खाद्यान्नका दैनिक उपभोग्य वस्तुहरू, खाद्यान्नहरू, खास गरी फलफुल खाद्यान्न, यो तरकारीहरू बेच्ने पसलहरू बिहान 2 घन्टा खोल्न पर्यो, 3 घन्टा खोल्न पर्यो भनेर हिजो अस्ति 2-3 दिन अगाडि उपमहानगरपालिकाले निर्णय गर्यो उद्योग वाणिज्य सङ्घसँग मिलेर। र त्यसको अलिकति फेरि व्यापक विरोध आयो। विरोध आएको करिब 12-13 घन्टापछि फेरि त्यो स्थगित भयो, बन्द भयो। अहिले फेरि ठप्प छ। अहिले कुनै पनि पसलहरू न दिउँसो न बिहान कुनै बेला पनि खुलेको अवस्था छैन। तपाईँलाई सिम्पल एउटा कुरा भनौँ म, एउटा एकदम अत्यावश्यक काम, अत्यावश्यकै सामान पुर्याउनु भनेर म यहाँबाट 16 किलोमिटर एकदम हार गुहार गरेर म पनि एकजना साथीलाई राखेर सामान लिएर म गएको थिएँ यहाँबाट। अनि बाटोमा प्रहरी भेटिनु भयो, उहाँले मलाई भन्नुभयो हामीलाई, तपाईँहरूलाई थाहा छैन यो खालि मेडिकल टिम, मेडिकल सप्लाई बाहेक अरू सबै बन्द छ भन्ने थाहा छैन भन्नुभयो प्रहरीले। अब हामी त अलिअलि अलिकति जानेको, अलिकति जर्नलिस्ट पनि हो, अलिकति बुझेका छौँ, हामीले त उत्तर दिन सक्छौँ। सामान्य मान्छेले कसरी उत्तर दिन्छ भन्नुहोस्। अब हामी भन्छौँ सरकारले अत्यावश्यक सामग्री रोकेको छैन, सप्लाईमा रोकेको छैन भन्छौँ। अनि अब सुरक्षाकर्मी भन्छन् तपाईँको मेडिकल सप्लाई बाहेक अरू सबै ठप्प छ, तपाईँलाई थाहा छैन भनेर सोध्छन्। यहाँ चाहिँ मान्छेले, जनताले आफैले म्यानेज गरेको कुरा एउटा कुरा हो। हेर्नुहोस्, किनभने चाहिँ म हेर्छु कहिलेकाहीँ यसो वरपर पनि हेर्दाखेरि लुकेर कहिले पसलहरू खोलिदिन्छन्, वार मान्छेहरू आएर बसिदिन्छन् भन्दाखेरि एउटा व्यवस्थित गर्ने, ल बिहान 1 घन्टा खोल्ने अथवा आधा घन्टा खोल्ने, अनि एउटा ठाउँ ठाउँमा ठ्याक्क ब्लक गरेर यतिजना मात्रै मान्छे, एकपछि अर्को मान्छे, यहाँ यति दूरीको मान्छेहरू चाहिँ सामान खरिद गर अथवा यो गर भन्ने खालको त्यो किसिमको तयारी भएको छैन। खालि हल्ला सल्लाह मात्रै छ। अर्को एउटा मैले आफूले के देख्छु भने नि, तपाईँले सरकारका तिनै तहका सरकारको कुरा उठाउनु भयो, यो कोरोना भाइरसको सङ्क्रमणको कुरा आइसकेपछि त्यत्रो विस्तार भइसक्यो, सारा संसार नै अहिले सन्तास भइराखेको बेलामा जुन किसिमको एउटा समन्वय हुनुपर्थ्यो र यसको रोकथाम र नियन्त्रणका लागि जुन किसिमको एउटा के भन्ने त्यसलाई एकदम पुरा माथिदेखि तलसम्मको एउटा च्यानल जो बन्न पर्थ्यो त्यो आर्मी टाइपको, त्यो चाहिँ बनेन। त्यसकारण अब स्थानीय तहले आफ्नै ढङ्गले काम गरिरहेछ, प्रदेश सरकारले आफ्नै ढङ्गले काम गरिराखेको छ। स्थानीय सरकारले एउटा कुरा बोलिदिन्छ, प्रदेश सरकारले अर्कै कुरा बोलिदिन्छ। भन्दाखेरि कता कता समन्वय पनि एकदमै बडा अभाव देखिन्छ। हेर्नु, अब त्यो अस्पतालमा तपाईँले सुन्नुभयो होला, अस्पतालमा जो पहिलो केस आए त्यो कतारबाट आएको भाइ, त्यो युवकले, उसले अनि 2 दिनसम्म उसले त्यो धेरै ठाउँमा उसले रुन कराउनु पर्यो। मलाई अहिलेसम्म चेक पनि गरिदिनु भएको छैन, एउटा तातो पानीको व्यवस्था समेत गरिदिनु भएको छैन। मैले आफ्नै घरबाट त्यो पानी तताउने भाँडो लिएर आएँ, त्यतिसम्म पनि व्यवस्था गरिसकेका छैन। भनेपछि तपाईँ एकजनाको उपचारमा त त्यस्तो छ भने अब धेरै यदि भगवान्ले नगरोस्, तर जुन किसिमको मान्छेहरू यहाँभित्र वारवार्ती आएका छन् त्यो हिसाबले त कुनै पनि बेलामा यो त महामारीको रूपमा लिन सक्छ हामी कहाँ पनि। त्यति बेला के गर्छौँ भने हामीसँग त त्यत्रो ठुलो दक्ष जनशक्ति पनि छैन, हामीसँग स्रोत साधन पनि छैन, हामीसँग त्यस्तो व्यवस्थापकीय क्षमता पनि त्यति देखिँदैन। भन्दाखेरि अब यो चिजमा कहीँ न कहीँ हेर्नु समन्वयको पनि अभाव देखिन्छ, अलिकति कता कता नमिलेकै जस्तो देखिन्छ।
पक्कै पनि प्रदेश सरकार, त्यसपछि हाम्रो सङ्घीय सरकार र स्थानीय सरकारहरूको बिचमा चाहिँ त्यति धेरै समन्वय नभएको जस्तो देखिन्छ। मिडियाहरूमा पनि त्यही कुराहरू आउँछ र अहिले पनि स्थानीय सरकार त्यसपछि प्रदेश सरकारहरूले आफ्नो स्रोत र साधनहरू परिचालन गरेर हामीले काम गरिरहेको भन्ने मिडियामा खबर पनि आउँछ।
हजुर।
तपाईँले पनि भनिहाल्नुभयो सुदुरपश्चिम प्रदेश लगायत त्यहाँको कम्बिनेसन्स हुन नसकेको, एकअर्कामा राम्रो समन्वय नभएको भन्ने कुराहरू आइराखेको छ। त्यसले चाहिँ अलि तयारी फितलो भएको हो कि भन्ने जस्तो पनि देखिन्छ। तर मिडियाहरूमा सँगसँगै त्यो बाहेक प्रदेश सरकार स्थानीय सरकारहरूले महामारी नियन्त्रणको लागि चाहिँ जस्तै होम क्वारेन्टाइन बनाउने, क्वारेन्टाइनहरू बनाउने, आइसोलेसन बेडहरू बनाउने लगायत पिपीको आवश्यक सामग्रीहरू हामीले उपलब्ध गरिराखेको भन्ने यस्तो समाचारहरूमा आइरहन्छ। प्रचार प्रसार गरेको लगायत काहीँ औषधि छर्केको जस्तो कुरा पनि आइरहन्छ। मैले तपाईँसँग बुझ्न खोजेको चाहिँ त्यहाँको प्रदेश र स्थानीय सरकारले केही काम त राम्रो गरेको होला पक्कै यो महामारी नियन्त्रण गर्नको लागि। त्यही भएर त्यहाँको प्रदेश र स्थानीय सरकारले गरेका त्यस्ता राम्रा कामहरू के के छन् जुन अरूलाई पनि त्यो अनुसरण गर्न चाहिँ सहज होस्, त्यस्तो केही देखिन्छ?
होइन, दुईटा काम त त्यो प्रशंसा सुरुदेखि नै गर्नुपर्ने प्रशंसा के हो भने तपाईँको सीमा क्षेत्रमा तपाईँले तत्काल यो हेल्प डेस्कहरू राखेर त्यहाँ सुरक्षाकर्मीहरू खटाएर 24 घन्टा त्यहाँ इन्डियाबाट आउने मान्छेहरूलाई चेक जाँच गरेर भित्र पठाउने कामहरू जुन गरियो त्यो काम त पहिलेदेखि नै राम्रो कामहरू, त्यसको अलिकति मिसिङ छ, तर पनि अहिले त्यो मिसिङ भएको कुराहरूभन्दा पनि एउटा काम त्यो गरिएको थियो। अर्को चाहिँ सबै अस्पतालहरू, यहाँको 9वटा जिल्ला हो, 9वटा जिल्लाका सबै 9 जिल्ला अस्पतालहरू, अरू अस्पतालहरू, अरू यो स्वास्थ्य केन्द्रहरू अनि तपाईँको स्थानीय तहहरूमा सबै ठाउँमा आफूलाई आवश्यकता अनुसारको क्वारेन्टाइनहरूको सबै राखेका छन्। स्कुलहरूलाई प्रयोग भएको छ, सामुदायिक भवनहरू प्रयोग भएका छन्। ती सबै चिज जुन तयारी गरेको छ त्यो त पहिलेको जुन तयारी थियो नि, यो पहिलो सङ्क्रमित व्यक्ति फेला पर्नुभन्दा पहिलेको जे पनि गरिएको थियो बडा प्रशंसनीय नै थियो, साँच्चीकै प्रशंसनीय थियो। मन्त्रीजीहरू ठाउँ ठाउँमा डेली गइराख्नु भएको थियो। यहाँको स्थानीय तहका प्रमुख उपप्रमुखहरूको दिनकै हरेक दिन अनुगमन भइराखेको थियो। सीमा क्षेत्रमा आफै खटिराख्नु भएको थियो, हरेक ठाउँमा आफू खटिराख्नु भएको थियो, हरेक ठाउँमा अरू ठाउँबाट पनि समाचारहरू आइराखेका थिए। सबैले आफ्नो आफ्नो व्यवस्था गरेका थिए। जस्तो माथि पहाडमा जाने पनि जहाँ जहाँ तपाईँको स्थानीय नाकाहरू हुन् नि त्यो जिल्लाभित्र छिर्ने, त्यो सबै नाकाहरूमा सबै ठाउँमा हेल्प डेस्क राखेर त्यहाँबाट ओहोरदोहोर गर्ने मान्छेहरूलाई चेक जाँच गर्ने अनि पठाउने, अभिलेख राख्ने, त्यो जुन पहिलेका तयारीहरू थियो त्यो त साँच्चीकै एकदम राम्रो तयारी थियो। त्यो गर्दाखेरि त मान्छेहरूले यहाँ अरू जनताले पनि बाट पनि प्रशंसै आएको अवस्था थियो त्यति बेला चाहिँ। त्यसपछि अब यो क्रोनिक यो सङ्क्रमित फेला परिसकेपछि अब यहाँको बलबुताले मात्रै भ्याउने कुरा थिएन। जस्तो हाम्रो त्यो व्यक्तिको लागि त्यो पिपिई त्यो जुन छ तपाईँको पर्सनल त्यो प्रोटेक्सन इक्विपमेन्टहरू, त्यो त अब यहाँ उपलब्ध हुने कुरा पनि थिएन। केही अरू किटहरू परीक्षण गर्ने किटहरू पनि उपलब्ध हुने कुरा थिएन। त्यसपछि अब बल्ल अहिले सङ्घीय सरकारको समन्वयमा अहिले हामी कहाँ यो प्रयोगशाला बन्यो, ल्याब बन्यो, अब यहीँ नै परीक्षण भइरहेको अवस्था छ अहिले, होइन। त्यो भएर यी केही तयारी हुन् जुन तयारीहरू अब जति नपुगेको होला, अपुग होला, तर यी तयारीहरू यी चाहिँ प्रशंसनीय गर्नै लायक चाहिँ भएका हुन्। अब सँगसँगै अब सरकारले अलि ढिलो गर्यो, तर पनि प्रदेश सरकारले एउटा कोषको 40 करोडको अहिले कोष चाहिँ कोरोना भाइरस रोकथाम र नियन्त्रणलाई भनेर त्यो कोष एउटा बनाएको छ, होइन। त्यसमा सबैलाई आह्वान गरेको छ। अब खालि कर्व त्यसमा गर्न पर्थ्यो के भने त्यसलाई मैले अघि पनि तपाईँलाई सुरुदेखि नै एउटा निवेदन गरेँ, एउटा एकद्वार प्रणाली बनाएर सबै ठाउँमा तपाईँको अहिले सरकारले त्यहाँ स्थानीय तहलाई पनि पैसा बाँड्ने भनेको छ, 5-5 लाख रुपियाँ दिने भनेको छ, नगरपालिकालाई कति त्यसरी मिलाएर दिने भनेको छ सबैलाई त्यो कोषमा राख्नको लागि। त्यो एकद्वार प्रणालीमा लिएर आएर सबै चिज तपाईँको रोकथामका लागि, इक्विपमेन्टहरू खरिद गर्नका लागि, अनि अब सँगसँगै त्यो राहतका सामग्रीहरू राहत वितरणको लागि अथवा जे पनि हुन्छ नि त्यो सबै गर्नलाई एकद्वार प्रणाली बनाएर त्यसको सबै स्थानीय तहहरूमा, जिल्ला तहहरूमा त्यसैको समितिहरू बनाएर त्यहाँको स्थानीय सरकारहरूसँगको समन्वयमा त्यसो गरेको भए अलिकति अझ बढी प्रभावकारी हुन्थ्यो। तर जे पनि गरेको छ अहिलेसम्म त्यो कोष बनाउने कुराहरू, त्यो कुराहरू त्यो त त्यो कमसेकम पुरै पूर्ण नभए पनि अहिलेको लागि केही न केही राम्रो काम चाहिँ हुन् तिनीहरू।
पक्कै पनि हामीले सरकारले गरेका राम्रा त्यसपछि सुधार्नुपर्ने कामको विषयमा चर्चा गर्यौँ। अहिले लकडाउनले गर्दाखेरि मानिसहरूको दैनिक जीवनयापनमा असहज परिस्थिति सिर्जना भइराखेको छ र सुदुरपश्चिम प्रदेशमा त कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्न थालिसकेपछि त्यहाँको मानिसहरूमा अलि त्रास सिर्जना भएको, अनि फेरि सुदूरपश्चिम प्रदेशका विभिन्न ठाउँहरू त इन्डियासँगको नाका खुल्ला सिमाना पनि रहेको र भारतमा पनि कोरोना सङ्क्रमण बढ्दै गएको स्थिति छ। यो भएर त्यहाँ त्रास हुनु, मानिसहरूमा अलिकति त्रास बढ्नु स्वाभाविक पनि हो। यसरी हेर्दाखेरि चाहिँ अब हाम्रो सङ्घीय सरकार, त्यसपछि प्रदेश सरकार अनि स्थानीय सरकार, हाम्रो यो तीनवटा सरकारहरू छ। यो तीनवटा सरकारले चाहिँ तत्काल अब चाहिँ मानिसको जीविकोपार्जन, उनीहरूको दैनिक जीवन यापनलाई सहज बनाउन, त्यसपछि त्रासित मानिसहरूलाई त्यो भयबाट अलिक जोगाउनको लागि र त्यहाँ परीक्षण पनि प्रयोगशाला पनि स्थापना भएको भन्ने कुरा आएको छ। यो स्वास्थ्यसँग सम्बन्धित कुराहरूलाई हेर्दाखेरि चाहिँ अब चाहिँ सरकारले तत्काल के के गरिहाल्यो भने चाहिँ त्यहाँको मानिसहरूलाई अलिक सहज परिस्थिति हुन्छ, त्यहाँ कोरोना संक्रमण फैलिनबाट चाहिँ त्यहाँ जोगाउन सकिन्छ।
एक्ज्याक्टली, एकदमै एकदमै सान्दर्भिक कुरा हो यो। जनताको, तपाईँको आम पिपुलको, सुदूरपश्चिमका सबै जनताहरूको यो कुरा पनि हो, हेर्नुहोस् आवाज पनि हो होइन। सबभन्दा पहिले त गर्नुपर्ने के हो भने अब भर्खरै सरकारले, प्रदेश सरकारले केही दिन अगाडि घोषणा गरेको थियो, हामी सुदूरपश्चिमका 3वटा ठाउँमा परीक्षण केन्द्र राख्छौँ तत्काल भनेको थियो। अब दुर्भाग्यले अहिलेसम्म राखेका त्यो राख्न पाइएको छैन, भएको छैन। त्यस कारण यहाँ मैले तपाईँलाई अघिदेखि एउटा कुराको चर्चा गर्दै थिएँ, हामी कहाँ सबभन्दा बढी भारत जान्छन्, भारतको पनि महाराष्ट्र जान्छन्, अनि जहाँ बढी सबभन्दा बढी अहिले सङ्क्रमण छ, हिजो राति मात्रै एकै रातमा 702 जना, 720 जना चाहिँ नयाँ रोगीहरू इन्डियामा फेला परेका छन्। त्यो मध्ये धेरैजना महाराष्ट्रका छन्। त्यो भएर अब हामी कहाँ महाराष्ट्रबाट दिल्ली, उता गुजरात, पुनः त्यताबाट आउने बढी छन्, यतातिर काला पहाडतिर, यता देहरादुन माथि नैनीताल, त्यता हिमाचल प्रदेशहरूमा जाने अनि त्यहाँबाट फर्केकाहरू हुनुहुन्छ धेरैजनाहरू। थुप्रै मान्छेहरू अहिले अब पर सीमामा बसेका छन्, तपाईँहरूले पनि थाहा पाइराख्नु भएको छ। 1000 भन्दा बढी तपाईँको दार्चुलाको उता नोमेन्स ल्यान्डमा गएर इन्डियाको उता बसिराख्नु भएको छ, अहिले पनि त्यहीँ बसिराख्नु भएको छ। भन्दाखेरि तत्काल गर्नुपर्ने त काम के हो भने सबभन्दा पहिले त अलिकति बढी सम्भावना हुने ठाउँमा, बढी प्रोन यो बढी फैलिने सम्भावना भएका बैतडी, दार्चुला, अछाम, बाजुरा, डोटी यी क्षेत्रहरूमा तत्काल तपाईँको परीक्षण केन्द्रहरू, यो परीक्षण प्रयोगशालाहरू राखिहाल्नु पर्यो, पहिलो काम। अनि अर्को कुरा चाहिँ सुरुदेखि नै जो कुरा मिसिङ भएको छ, अब यसलाई चाहिँ त्यो गल्तीलाई अब दोहोऱ्याउनु हुँदैन। अब यसलाई एकद्वार प्रणालीमा ल्याउनै पर्छ। सरकारको, प्रदेश सरकारको कमान्डमा रहने गरिकन स्थानीय सङ्घीय सरकारले बनाएको सबै किसिमका प्रोटोकलहरू जे जे छन् त्यसलाई फलो गरेर प्रदेश सरकारको कमान्डमा रहने गरी सम्पूर्ण स्थानीय तहहरूलाई त्यसमा इन्भल्भ गराएर, समन्वय गरेर, उहाँहरूसँगको सहकार्य गरेर ये सबै कुराहरू रोकथाम, नियन्त्रण, त्यसपछि राहत वितरण सबै कामहरू एकद्वार प्रणालीमा ल्याउनै पर्छ। अहिले तपाईँले स्वास्थ्य कर्मीहरूको अवस्था के छ, तपाईँको यो सुरक्षाकर्मीहरूको अवस्था के छ, सबैलाई अब प्रोत्साहन पनि त गर्नु पर्यो नि। तपाईँलाई एउटा अर्को सामान्य कुरा भनौँ, त्यहाँ अरू ठाउँ पनि भएको होला, कुनै अस्पतालमा काम गर्ने स्वास्थ्यकर्मी, नर्स स्वास्थ्यकर्मीहरूले अब डेरामा बस्न पाइरहेको छैनन् अवस्था। बाहिर त्यो ठुलो उसको रूपमा अहिले आइसकेका छैन, तर पनि मैले धेरै ठाउँमा थाहा पाइ के अरे सुनिसकेँ कि अहिले त्यसरी जो डेरामा बसेर अस्पतालमा काम गर्नुहुन्छ उहाँहरूलाई या डेरा छोड भनिएको छ या तपाईँ काम छोड भनिएको छ। अब के छोड्छ उसले भन्नुहोस् त, कि डेरा छोड्छ कि काम छोड्छ?
मैले यहीँनिर जोड्न खोजेको यस्तो असहज परिस्थिति, त्यसपछि यस्तो महामारी विपत्तिमा मान्छेको यो सार्वजनिक सेवा प्रवाह एकदम महत्त्वपूर्ण हुन्छ। हाम्रो स्थानीय सरकार गाउँघरको सरकार पनि भनिन्छ, सिंहदरबारको अधिकार गाउँमा आएको पनि भनिन्छ। यो महामारी रोक्नको लागि चाहिँ प्रदेश सरकार र स्थानीय सरकारको यो कहाँनिर टक्कै कहाँनिर छ हाम्रो प्रदेश सरकार र स्थानीय सरकार सार्वजनिक सेवामा चाहिँ?
अब हेर्नुहोस्, मसँग भएको बजेट मैले खर्च गर्ने मसँगको क्षमता मात्रै सरकार चलाउने क्षमता होइन। हेर्नुहोस् है, मैले आफूले बुझेको मेरो आफ्नो लामो अहिलेसम्मको आफ्नो पत्रकारिताको मेरो आफ्नो लाइफको मेरो अनुभव भनेको यस्तै महामारीमा यस्तै एकदम त्रासदीपूर्ण अवस्थामा जुन सरकारहरूले कुशलतापूर्वक म्यानेज गर्छ अनि त्यति बेला देखिन्छ, त्यति बेला स्टेट भनेको देखिन्छ। अरू बेला त हामीले खाइराखेकै छौँ नि। तपाईँले राज्यको काम सुरक्षा गर्ने हो, जनताको जीवनको सुरक्षा गर्ने हो, अरू त काम हामी आफै गरेर राखेका हुन्छौँ। जब यो सन्तासको अवस्था परेको छ, जति बेला तपाईँको एकदमै विपत्तिको अवस्था छ, महाविपत्तिको अवस्था, त्यति बेला हो नि त सरकारले आफ्नो उपस्थिति देखाउनु पर्ने। त्यति बेला हो नि म अभिभावक हुँ, तपाईँहरू कोही पनि नडराउनुहोस् है, तपाईँसँग हामी छौँ भनेर भन्नुपर्ने त्यति बेला हो नि त। त्यति बेला भाग्ने तपाईँलाई एउटा सामान्य मैले उदाहरण दिएँ अघि। अब त्यो स्वास्थ्य कर्मीहरू कहाँ जान्छन्? ती नर्सहरूलाई कसरी तपाईँले काममा फर्काउनुहुन्छ ल भन्नुहोस्? हो, त्यसकारण त्यति बेला देखिनुपर्छ सरकारहरू। त्यति बेला हामीले स्थानीय सरकार चाहे सिंहदरबारको अधिकार लिएको सरकार भन्नुहोस् या प्रदेश सरकार भन्नुहोस्, जे जे सरकारहरू भन्नुहोस्, त्यति बेला देखाउनुपर्छ उहाँहरूले। अहिले हो नि त देखाउनु पर्ने, अर्को घोषणा गर्नु पर्यो नि अहिले तत्काल।
स्वास्थ्य कर्मीहरू जो पनि अहिले स्वास्थ्यको जुन चाहे निजी क्षेत्रमा काम गरिराखेका होस् या सरकारी क्षेत्रमा काम, सरकारी अस्पतालमा काम गरिराख्नु भएको छ, सबैको लागि केही न केही इनिसिएटिभ अहिले दिनु पर्यो नि। उहाँहरूको जीव ज्यानमा केही भयो भोलि उहाँहरूलाई केही पनि अब अप्ठ्यारो अवस्था पर्यो भने अनि उहाँहरूको लागि केही पनि नगर्ने, त्यो सरकारले घोषणा गर्नु पर्दैन। अहिले केही पनि छैन। अहिले कसैले केही मागिरहेको छैन। अहिले सबभन्दा पहिले मान्छेलाई जोगाऊ भनिरहेछ। मान्छेलाई जोगाउनको लागि अस्पतालमा डाक्टर चाहियो, अस्पताल चाहियो, डाक्टर चाहियो, नर्स चाहियो, स्वास्थ्य कर्मीहरू चाहियो, सुरक्षाकर्मीहरू चाहियो। अनि उहाँहरू आफ्नै जीवनलाई खतरामा पारेर कसरी काम गर्नुहुन्छ? प्रोत्साहन गर्नलाई केही दिनु पऱ्यो परेन? उहाँहरूको बिमा गर्न पर्यो, उहाँहरूले काम गरे बापत उहाँहरूलाई घोषणा गर्नु पर्यो, कति बढी उहाँहरूलाई प्रोत्साहन भत्ता दिन सकिन्छ त्यो दिनु पर्यो। केही न केही त दिनु पर्यो नि, जसले उहाँहरूलाई हामीलाई सरकारले दिएको छ त्यस कारण हामीले पनि लाग्नुपर्छ भनेर त्यो उत्साहित हुनु पर्यो नि। अब कोठा नपाएर भाग्नुपर्ने अवस्था भयो भने अनि उसले के गर्छ? तपाईँलाई मैले एउटा प्रश्न सोधेँ त, कोही उसले कोठा छोड्छ कि आफ्नो जागिर छोड्छ, के गर्छ उसले? अनि हो, त्यस कारण दुईटा कामहरू गर्नुपर्ने थियो। अब अर्को गर्नुपर्ने के भने तत्काल जहाँ जहाँ अप्ठ्यारोहरू परेको छ अहिलेको लकडाउनका कारणले जुन जुन वर्गलाई सबभन्दा साँच्चीकै अप्ठ्यारो पर्छ त्यसको लागि प्याकेज ल्याउनु पर्यो। त्यसको लागि चामल बाँडेर तपाईँको 2-4 रुपियाँ पैसा बाँडेर मात्रै हुने होइन। अहिले त्यो चाहिँ नि त्यो क्षणिक तपाईँले 4 किलो चामल बाँड्ने अनि 50वटा चाहिने एङ्गलबाट फोटो खिचेर फेसबुकमा राखेको भरमा राहत पुग्दैन। त्यसरी त्यसलाई राहत भनिँदैन, त्यो अहिलेको फेसन मात्रै हो। तपाईँको यहाँ म देख्छु कहिलेकाहीँ मन्त्रीहरू घुम्नु भएको छ, कहिले नगरपालिकाको मेयर उपमेयरहरू घुम्नु भएको छ, कहिले गाउँपालिका अध्यक्ष उपाध्यक्ष घुम्नु भएको छ। हुँदा हुँदा अब अलिकति एनजिओ आइएनजिओहरू पनि अलिअलि त्यसमा सुरु गर्नु भएको छ। अनि त्यो यो हेर्नुहोस्, राहतलाई फेसन बनाउने यस्तो यस्तो यसरी चाहिँ हुँदैन। अब तपाईँले किसानलाई के राहत दिन सक्नुहुन्छ, काम गरी खाने वर्गलाई के चाहिँ अहिले तत्काल तपाईँले राहत दिनु सक्नु, केमा केमा दिन सक्नुहुन्छ त्यो त बनाउनु पर्यो नि त। अहिलेदेखि नै तपाईँले सरकारले त तयारी गर्नु पर्यो नि। अब अहिले त तपाईँले सङ्क्रमणको अवस्था छ, अहिले त तपाईँको यो कोरोनाको एकदम भयावहको अवस्था छ। कोरोना त सकेला नि त कुनै न कुनै बेलामा, 2 महिना 4 महिना कति बेला त सकेला नि, अथवा नभए सके पनि कुनै न कुनै विकल्प त सरकारहरूले दिनु पर्ला नि त। त्यति बेला के गर्नुहुन्छ? या आफ्टर कोरोना के गर्नुहुन्छ? कसरी जनतालाई अहिलेसम्म यो सबै चिज अस्तव्यस्त भएको सामाजिक आर्थिक जुन तपाईँको यो अवस्था छ योलाई कसरी तपाईँले रिभाइभ गर्नुहुन्छ त्यो त बनाउनु पर्यो नि त। अनि हिजोका दिनमा हामी चाहिँ सिंहदरबारको अधिकार हामीमा आएको छ भनेर तपाईँ सबै चिज बन्न खोज्नुहुन्छ, अनि तपाईँसँग न क्षमता न तपाईँले केही देखाउनुहुन्छ, भोलि के गर्ने भन्ने कुरा तपाईँसँग आइडिया छैन, अनि केही गर्नुहुन्न। अनि त्यही भएको बजेट बाँड्नको लागि, योजना बनाउनलाई, विकासका दुई चारवटा काम गर्नको लागि त हिजो पनि छँदै थियो नि हो, गाविसहरू थिए, त्योभन्दा पहिले पञ्चायतकालमा पञ्चायतहरू थिए। किन चाहिँ अहिले यत्रो ठुलो हामीलाई सरकारहरू चाहियो, के को लागि चाहियो? यो त केही गर्नुपर्छ। हेर्नुहोस्, यो गरिएन भने ठिक छ, जनताले एकैचोटि विद्रोह के अरे आक्रोश पोख्दैनन्, जनताको आफ्नै खालको हुन्छ नि एक किसिमको, होइन? यो कुन बेला फुट्छ त्यो पनि थाहा छैन, सधैँ फुट्ने भन्ने कुरा पनि हुँदैन जनताको आक्रोश भन्ने कुरा। तर यत्रो ठुलो महाविपत्ति आइसकेपछि त सबैले सोच्नु पर्यो नि त, सरकार भइसकेपछि त सोच्नु पर्यो। अहिले नै तत्कालका लागि राहतका प्याकेजहरू के के हुन्, के के गर्नुपर्ने हो, अहिले तत्कालका लागि उपचारका लागि रोकथामका लागि के के गर्नुपर्ने हो, कहाँ कहाँ अपुग भयो, कहाँ कहाँ चाहिँ जनताहरूले गुनासो गरिरहेछन्, त्यसलाई कसरी परिपूर्ति गर्ने भनेर लाग्नु पर्यो नि त। युद्ध स्तरमा लाग्ने भने त्यही त होला नि। अब मैले तपाईँलाई भने सिम्पल, बैतडीमा दार्चुलामा त्यत्रो अवस्था, त्यस्तो भयावह अवस्था छ, मान्छेहरू उता इन्डियामा गएर बसिराखेका छन्, सरकारले भनिदिन्छ तिमीहरूलाई अहिले फिर्ता ल्याउँदैन भनेको छ, उतैतिर म्यानेज गर्छु भनेको छ। तपाईँको यो फैलियो भने अनि पऱ्यो त सरकारले भन्छ कि हामी त्यहाँ परीक्षणको प्रयोगशालाहरू बनाउँछौँ भनेको कति दिन, एक हप्ताभन्दा बढी भइसक्यो, सुरसारै कसेको छैन, केही गरेको छैन। अहिले त अब के के हुन्छ त्यो थाहा छैन, तर जसरी भए पनि सरकारले पहिले त रोकथामका कामहरू गर्न पर्यो, सङ्क्रमित भयो त्यसको राम्रो उपचारको व्यवस्था गर्नु पर्यो। कुनै पनि सङ्क्रमितले मैले उपचार नै पाइनँ, मैले यो त्यो डाक्टरको अनुहार पनि हेर्न पाइनँ भन्ने गुनासो त दोहोरिनु भएन नि। यो यहाँ मात्रै होइन, म अघि एउटा न्युज हेर्दै थिएँ 2 नम्बर प्रदेशको, त्यहाँको तपाईँले त्यो सङ्क्रमितको कुरा, त्यहाँ एउटा बिरामीको कुरा सुन्नुभयो भने मैले पढ्दा पढ्दै 3 चोटि मेरो आँखाबाट आँसु झऱ्यो। अनि त्यस्तो अवस्था हुन्छ त सरकारका, एउटा सरकार भइसकेपछि उसको जनताले त्यसरी रुनुपर्ने अवस्था हुन्छ? एउटा औषधि नपाएर एउटा बच्चा चाहिने भुइँमा सुतिराख्नुपर्ने 5-6 वर्षको अबोध बच्चा, त्यस्तो अवस्था हुन्छ त सरकारहरू भएपछि?
अन्त्यमा मैले तपाईँलाई सोध्न छुटाएको, तपाईँले भन्न छुटाएको, त्यो नागरिक र सरकारलाई त्यस्तो केही भन्न चाहनुहुन्छ?
धन्यवाद। हेर्नुहोस्, सबैले समय दिनुभयो यसको लागि धेरै धन्यवाद। मेरो अब सबैलाई, म आफूलाई पनि हो, सबै जनतालाई त एउटै मेरो हात जोडेर करबत मेरो अनुरोध के हो भने, एकदमै हजार पटक मैले शिर निहुर्याएर गर्ने अनुरोध के हो भने, सरकारले कोरोनाको रोकथामको लागि, नियन्त्रणको लागि जे जे विधिहरू अपनाएको छ, जे जे आदेशहरू दिएको छ, निर्देशनहरू दिएको छ, त्यो सम्पूर्ण रूपमा पालना गर्नु पर्यो। पहिलो काम भनेको त्यो हो। हामीले यसलाई खेलटट्टाको विषय गर्नै हुँदैन। अहिलेसम्म कतिपयलाई लाग्यो होला, ए हामी कहाँ त भएको छैन नि, फलानु ठाउँमा त यति हजार मान्छे मरिसके, यति लाख मान्छेहरूलाई कोरोना के अरे सङ्क्रमित भइसके, हामी कहाँ त 8-9 जना न छ, के भएको छ र भन्ने खालको भनिदियो गरिदियो भने हामी त्यस्ता त्यो संसारका विकसित देशहरूको अहिले यस्तो अवस्था भएको छ। हामी कहाँ तपाईँको पहाडतिर अहिले पनि कतिपय स्वास्थ्य चौकीहरूमा सिटामोल नपाएर मान्छे तडपेको भनेर सधैँ समाचारहरू सुन्न पाइन्छ। त्यो अवस्थाको हाम्रो अवस्था छ। त्यसकारण जनताले त सरकारले जे जे भनेको छ, जे जे निर्देशन दिएको छ, जे जे आदेश दिएको छ, जे जे योजनाहरू उपायहरू अवलम्बन गरेको त्यो पूर्ण रूपमा पालन गर्नु पर्यो। सरकारले गरिदिने के हो भनेपछि म एउटै लाइनमा भनिदिन्छु, सरकारले यो महाविपत्तिको अवस्थामा जनतालाई म छु, म तपाईँहरूको अभिभावक हो, हामी अभिभावकले आफ्ना बालबच्चालाई जसरी सुरक्षा दिन्छौँ, माया दिन्छौँ, स्नेह दिन्छौँ, सम्पूर्ण कुराको लालन पालन गर्छौँ, त्यो म छु, अहिले तपाईँहरू कोही पनि नडराउनुहोस् भन्ने खालको त्यो अनुभूति दिनुपर्छ।
नागरिकले राज्यको लागि सधैँभरि सहयोग गरिरहेको हुन्छन्। विपत्तिमा राज्यले नागरिकलाई सहयोग गर्नुपर्छ। सुदूरपश्चिम प्रदेशको तयारी के छ र त्यहाँ नागरिकहरूको समस्या कस्तो छ र सरकारले के काम गरिराखेको छ, त्यहाँको प्रदेश सरकार त्यसपछि स्थानीय सरकारले कसरी समन्वय गरेर काम गरिरहेको छ भन्ने विषयमा हामीले छलफल गर्यौँ। आजको तन्नेरी डबली तपाईँलाई कस्तो लाग्यो? तपाईँको कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ, साथै मेल पनि गर्न सक्नुहुन्छ। मेल ठेगाना podcast@tannerichaso.net। आजको तन्नेरी डबलीको यो होम क्वारेन्टाइन विशेष एपिसोडबाट हामी बिदा चाहन्छौँ। नमस्कार,